मिनासान कोनबानवा। आजको यस भिडियोमा हामीले जापानिज भाषामा मिनेटलाई कसरी पढ्ने भन्ने कुरा आज हामी सिक्छौँ। ओके, त्यसको लागि यहाँ दुईवटा कुरा छ मिनेटमा, एउटा पुन छ काउन्टिङको पछाडि, अर्को फुन छ। ल हेर्नुहोस् है, अब हामीले यो 2 5 7 9 भनेको चाहिँ 2 मिनट, 5 मिनट, 7 मिनट, 9 मिनट भन्दाखेरि हामीले के गर्छौँ, काउन्टिङको पछाडि फुन राख्छौँ भने बाँकीमा के राख्छौँ, पुन राख्छौँ। पहिला हामी 1 देखि 10 सम्म मिनटमा पहिला क्लियर हौँ है त। ल हेर्नुहोस् त, पहिला 2 भनेको नि हो कि होइन, काउन्टिङमा हामीले पढेको। अब के भन्नु पऱ्यो यसलाई, फुन, नि फुन भन्नु पऱ्यो होइन। त्यसै गरेर 5 मिनटलाई के भन्ने भयो, गो फुन हुने भयो होइन। त्यस्तै गरेर 7 मिनट भन्नु पऱ्यो भने के भन्नु पर्ने रहेछ, नाना फुन। र त्यस्तै गरेर 9 मिनट भन्नु पऱ्यो भने के भन्नु पर्ने रहेछ, क्यु अनि के राख्नु पऱ्यो, फुन। भनेपछि 2 5 7 9 मा के हुनु पऱ्यो, काउन्टिङको पछि फुन हुनु पऱ्यो। अब बाँकी सबैमा हामीले के राख्छौँ, पुन राख्छौँ। भनेपछि अब 3 मिनट भन्नु पऱ्यो भने के भन्नु पऱ्यो नि त, सान अनि पुन राख्नु पऱ्यो, सान पुन। 4 मिनट भन्नु पऱ्यो भने के गर्नु पऱ्यो, योन पुन होइन। ल हेर्नुहोस् त, अब यो माथिपट्टि तपाईँलाई मैले लेखेँ, जस्तो अब यो 1 मिनट भन्ने, ल हेर्नुहोस् है, यहाँ ध्यान दिनु होला। जस्तो 1 मिनटमा, त्यस्तै गरेर 6 मिनटमा, त्यस्तै गरेर 8 मिनटमा र त्यस्तै गरेर 10 मिनटमा। ल हेर्नुहोस् है, यसमा चाहिँ आउने पुन नै हो, बट फरक के छ भन्ने कुरा हामी हेर्छौँ। ल हेर्नुहोस् है, जस्तो अब 1 मिनट भन्नु पऱ्यो भने जस्तो इची पुन हुनपर्ने, इची पुन नभएर के हुन्छ, इप्पुन। हेर्नुहोस् है, खास एकलाई के भन्छ, इची भन्छ होइन, अनि पछाडिपट्टि के आउनु पर्ने, पुन आउनु पर्ने, तर इची पुन नभएर के हुँदो रहेछ, इप्पुन हुँदो रहेछ होइन। यो कुरा नझुक्किनु होला। त्यस्तै गरेर अब 6 मिनटलाई के भन्नु पर्ला ल भन्नुहोस् त मलाई, यसमा रोकुपुन नभएर के हुन्छ, रोपुन हुने भयो। त्यसै गरेर 8 मिनटमा हाचिपुन नभएर के होला, हापुन हुने भयो। र 10 मिनटमा 10लाई के भन्छ, जिउ भन्छ होइन, अनि राख्नु पर्ने के हो, पुन हो। यो जिउ पुन नभएर के हुन्छ, जिप पुन, के भन्छ यसलाई, जिप पुनलाई। हेर्नुहोस् त, भनेपछि 2 5 7 9 मा हेर्नुहोस् है फेरि तपाईँको 2 5 7 अनि 9 मा चाहिँ के भयो, सरी 2 5 7 9 मा के भयो, काउन्टिङको पछि फुन आयो होइन, नि फुन, गो फुन, नाना फुन, क्यु फुन भनेर आयो। अब बाँकीमा हामीले के राख्नु पर्ने रहेछ, पुन राख्नु पर्यो। त्यस्तै गरेर तपाईँको 3 मिनटमा के भयो, सान पुन भयो। त्यसै 4 मिनटमा के भयो, योन पुन भयो। र तपाईँको 1 मिनट, 6 मिनट, 8 मिनट र 10 मिनटमा याद गर्नु पऱ्यो है। तपाईँको फरक भनेको यहाँ रहेछ, आउने पुन नै हो बट फरक हुँदो रहेछ। इची पुन नभएर के भन्यो, इप्पुन। त्यस्तै गरेर रोकु पुन नभएर रोपुन, त्यस्तै गरेर हाची पुन नभएर के भयो, हापुन, र जिउ पुन नभएर के भयो, जिप्पुन भयो होइन। यति कुरा तपाईँले याद गर्नु पऱ्यो है, 1 देखि 10 सम्म। अब हाम्रो मिनटको सुई कहाँसम्म हुन्छ ल हेर्नुहोस् त, अब हाम्रो मिनटको सुई कतिसम्म हुन्छ, 59 सम्म हुन्छ। भनेपछि अब के गर्नु पऱ्यो, माथिको नम्बर ट्राई गर्नु पऱ्यो है त। ल हेर्नुहोस् है त, अब तपाईँले के ध्यान दिनु पऱ्यो भने जस्तो पछाडिपट्टि 1 आउँदाखेरि, जस्तो हाम्रो पछाडि 1 कहाँ कहाँ आउँछ, जस्तो 11 भन्दा 1 आउँछ, 21, 31, 41 र 51 होइन, यति कुरामा आउँछ। ल हेर्नुहोस् है, अब ध्यान दिनुपर्ने कुरा भनेको अब हाम्रो एकमा फरक छ नि त यहाँ होइन, एकलाई के भन्छ, इप्पुन भन्छ। भनेपछि हामीले 11लाई के भनेर पढाएको थियौँ, 10 प्लस 1 भनेर पढायो कि होइन, 10लाई जिउ भन्छ र 1 मिनटलाई के भन्नु पऱ्यो, इची पुन नभएर के भन्नु पऱ्यो, इप्पुन। यसरी बुझे पनि भयो, अथवा मैले तपाईँलाई सिम्पली यसरी पनि बुझाएँ। 11 भनेको जिउ इची भनेर पढेको हामीले काउन्टिङमा होइन, एकले पुन ल्याउँछ, तर यो इची पुन नभएर हामीले डाइरेक्ट के लेखाएर रहेछौँ, इप्पुन लेखाएर रहेछौँ कि हो। त्यही भएर के भयो, जिउ इप्पुन भयो। अब मलाई भन्नुहोस्, मैले अब के लेखेँ डाइरेक्टली, मैले यसलाई के लेख्छु, जिउ भनेको 10 भयो, 1 मिनटलाई के भन्छ, इप्पुन होइन, पछाडिपट्टि 1 आउँदा इप्पुन हुन पऱ्यो, याद गरिहाल्नुहोस्। 21 भन्दाखेरि के भयो, 21 मिनट भनेको 20 प्लस 1 हो, अब यसलाई के भन्नु पऱ्यो, निज्यू अनि के भन्नु पऱ्यो, इप्पुन होइन, निज्यू, सरी निज्यू इप्पुन भन्नु पऱ्यो। अब 31 मिनट भन्नु पऱ्यो भने के भन्नु पऱ्यो, 30 प्लस 1 भयो, यसलाई के भन्नु पऱ्यो, सान्ज्यू भनेको 30 भयो, 1 मिनटलाई के भन्ने भयो, इप्पुनलाई होइन त, सान्ज्यू इप्पुन। अब 41 भन्नु पऱ्यो भने योन्ज्यू इप्पुन, 51 भन्नु पऱ्यो भने गोज्यू इप्पुन। यसरी चाहिँ हाम्रो पछाडिपट्टि 1 आउँदाखेरि के हुन्छ, इप्पुन इप्पुन हुने भयो होइन। अब नेक्स्टमा जाउँ। ल हेर्नुहोस् है, अब 1 तपाईँले ध्यान दिनु पऱ्यो, पछाडिपट्टि 1 आउँदाखेरि के हुँदो रहेछ, इप्पुन इप्पुन भयो। अब अरू कुरा हेरौँ है त। अब तपाईँको फरक कहाँ कहाँ छ, पहिला मैले तपाईँलाई फरक मात्रै बुझाएँ है, अरूमा त गाह्रो कुरा भएन। अब यसपछि हामी जाउँ नेक्स्टमा। ल हेर्नुहोस् है, अब अर्को फरक भनेको हाम्रो 6 मिनटमा छ होइन। 6 मिनट कहाँ कहाँ हुन्छ, 16, 26 होइन, त्यसै गरेर 36 भयो, 46 भयो, 56 भयो। ल यसमा सेम कुरा। अब 16 मिनट भन्नु पऱ्यो भने 10 प्लस 6 हो कि होइन? अब यसलाई के भन्नु पर्ने रहेछ? 10 भनेको जिउ भयो, 6 मिनटलाई के भन्छ? रोप्पुन, जिउ रोप्पुन भन्नु पऱ्यो। हेर्नुहोस् त, 26 भन्नु पऱ्यो भने के भन्नु पऱ्यो? 20 र 6 हो नि त होइन? 20 भनेको निज्यू भयो, अनि के भन्नु पऱ्यो? रोप्पुन, निज्यू रोप्पुन भनेको 26 मिनट भयो। अब 36 मिनट भन्नु पऱ्यो भने के भन्नु पऱ्यो? सान्ज्यू रोप्पुन। ल हेर्नुहोस् त यसरी। 46 भन्नु पऱ्यो भने योन्ज्यू रोप्पुन, 56 भन्नु पऱ्यो भने गोज्यू रोप्पुन। यसरी चाहिँ हामीले के गर्ने भयो? ओके, ल हेर्नुहोस् है, 6 मिनट कुरा भयो होइन। त्यसपछि अर्को फरक कहाँ छ हाम्रो? 8मा छ। अब 8 भनेपछि कहाँ कहाँ 8 आउँछ ल हेर्नुहोस् त, 18, 28, 38, 48, 58 होइन? यति कुरामा के हुन्छ? 8 आउँछ। यसलाई हेरौँ है त। ओके, ल हेर्नुहोस् है, पछाडिपट्टि 6 आएपछि रोप्पुन हुन्छ भनेर याद गर्नु सजिलो छ, गाह्रो छैन। ल हेर्नुहोस् त, अब 18, 28, 38, 48 र के भयो? 58 भयो होइन। अब 18 मिनट भन्नु पऱ्यो भने के भन्नु पऱ्यो? 10 र 8 हो नि त होइन, जिउ, अनि अब हाच्ची पुन नभएर के हुने भयो? हाफ पुन, जिउ हाफ पुन। 28 मिनट भन्नु पऱ्यो भने के भन्नु पऱ्यो? 20 र 8 हो नि त होइन, 20 भनेको निज्यू भयो, अनि के गर्नु पऱ्यो? हाफ पुन, निज्यू हाफ पुन। 38 मिनट भन्नु पऱ्यो भने के भन्नु पऱ्यो? सान्ज्यू हाफ पुन। ल हेर्नुहोस् त, यसरी तपाईँले योन्ज्यू हाफ पुन, गोज्यू हाफ पुन यसरी भन्न सक्नुभयो, ठिक छ। त्यस्तै गरेर अब अर्को हाम्रो फरक कहाँ छ अरे? 10मा होइन। हेर्नु त, 10 मिनटलाई के भन्छ? जिप्पुन भनेको छ, याद गर्नुहोस् है, जिप्पुन, जिउपुन होइन, के भनेको छ? जिप्पुन भनेको छ भने हामीले के गर्नु पऱ्यो? अब हाम्रो 20 मिनटलाई के भन्छ? 30 मिनटलाई के भन्ने? 40, पछाडि 0 आउँदाखेरि याद गर्नु पऱ्यो है। अब यो 20 मिनट भन्नु पऱ्यो भने 20लाई हामीले 2 इन्टु 10 भनेर पढायो हो कि होइन? ल हेर्नुहोस् त, 20लाई हामीले पढ्ने बेलामा के भनेर पढेको? 2 इन्टु 10, 2 भनेको नि भयो, 10 मिनटलाई के भन्छ? जिप्पुन, नि जिप्पुन। 30 भन्नु पऱ्यो भने 3 इन्टु 10 के भन्नु पऱ्यो ल भन्नुहोस् त? सान जिप्पुन। ल हेर्नुहोस् है, ठ्याक्कै 30, 40, 50 आउँदाखेरि के गर्नु पऱ्यो? 40 भन्नु पऱ्यो भने के गर्नु पऱ्यो? योन जिप्पुन। ल हेर्नुहोस् है, ठ्याक्कै पछाडिबाट 0 आउँदाखेरि के भन्नु पर्ने रहेछ? नि जिप्पुन, सान जिप्पुन, योन जिप्पुन, अनि 50लाई के भन्नु पऱ्यो? गो जिप्पुन भन्नु पऱ्यो। ल हेर्नु त, भनेपछि पछाडिपट्टि 1 आउँदाखेरि, 6 आउँदा, 8 आउँदा र 0 आउँदा हामीले यो कुरा पढ्यौँ। अब बाँकीमा तपाईँले एकदम सजिलो छ, बाँकीको चाहिँ हामीले के गर्ने? काउन्टिङ लेख्ने, पछाडिपट्टि पुन र फुन के राख्न पर्ने त्यो राख्ने। ल हेर्नुहोस् है, अब तपाईँलाई म बाँकी कुरा सिकाउँछु। जस्तो मानौ, जस्तो मैले 12 मिनट लेख्न पऱ्यो भने अब 12 भनेको काउन्टिङमा के भन्छ? जिउ नि 10 प्लस 2 भनेर पढ्नु भएको किन? अब पछाडिपट्टि के राख्न पऱ्यो? 2 भएपछि फुन राख्नु पऱ्यो, याद गर्नुहोस् है। 2 डिजिट नम्बरमा चाहिँ हामीले 2 5 7 9 पछाडिको नम्बर हेर्ने है। त्यस्तै गरेर 25 मिनट लेख्न पऱ्यो भने 25 भनेको काउन्टिङमा के हो? नि जिउ गो भनेर पढ्नु भएको कि होइन? अब पछाडिपट्टि 5 भएपछि के राख्नु पऱ्यो? फुन, नि जिउ गो फुन भनेको 25 भयो होइन। त्यस्तै गरेर मानौ 47 मिनट लेख्नु पऱ्यो भने 47लाई के भन्छ? योन जिउ नाना भन्छ होइन, के भन्छ? योन जिउ नाना भन्छ, अनि के राख्नु पऱ्यो? फुन, योन जिउ नाना फुन भयो। त्यस्तै गरेर 59 भन्नु पऱ्यो भने के भन्ने? 59लाई हामीले के भनेर पढेको काउन्टिङमा? गो जिउ क्यू भनेर पढायो कि होइन? अब के गर्नु पऱ्यो? फुन, गो जिउ क्यू फुन। यसरी पछाडिपट्टि 2 5 7 9 आउँदाखेरि के हुन्छ? फुन हुन्छ। 2 डिजिट नम्बरमा चाहिँ पछाडिको नम्बर हेर्नु पऱ्यो है। ओके, अब बाँकी रह्यो मानौँ जस्तो अब 43 मिनट भन्नु पऱ्यो भने के भन्नु पऱ्यो भन्नुहोस् त? 43 भनेको योन जिउ सान हो कि होइन? अब पछाडिपट्टि 3 भएपछि के राख्नु पऱ्यो? पुन राख्नु पऱ्यो कि, योन जिउ सान पुन। अब अरू तपाईँले मजाले भन्न सक्नुहुन्छ होइन। त्यस्तै गरेर मानौ 40, अब 40 नभनौँ, 32 लेखेँ मैले, 33 लेखेँ ल, अथवा 34 लेखेँ मैले। अब तपाईँलाई बुझाउनको लागि 34 लेखेँ। अब 34 भन्नु पऱ्यो भने के भन्नु पऱ्यो? सान्ज्यू भनेको 30 भयो, अनि फोरलाई योन पुनलाई त सान्ज्यू योन पुन। यसरी तपाईँले 1देखि 59सम्मको मिनट लेख्न सक्नुहुन्छ। ओके, केही कुरा तपाईँले झुक्किनु भएको छ, बुझ्नु भएको छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। हस्, thank you.